नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुक लामो समयदेखि गन्तव्यविहीन झैँ बनेको छ। आम नेपाली कष्टकर जीवन यापन गर्न बाध्य छन्। देशमा सरकार छैन भनौँ भने सरकार छ, राज्य संयन्त्रहरू छैन भनौँ भने छ, तर छ भनौँ भने ती संयन्त्रहरू निकम्मा झैँ भएका छन्। सँगसँगै 2062-63को आन्दोलन यता कुनै न कुनै ढङ्गले सबै राजनीतिक दल सत्तामा सहभागी हुने परिपाटी पनि तोडिएको छ। अहिले संसदको सबैभन्दा ठुलो दल अहिले प्रतिपक्षमा छ, तर प्रतिपक्षको आवाज पनि जनताका आवाज जसरी मुखरित गर्नुपर्थ्यो प्रतिपक्षले, त्यो पनि देखिएको छैन। विडम्बना के छ भने वैशाखमा गएको जुन भूकम्प थियो र त्यसले निम्त्याएको जुन अकल्पनीय पीडा आम नेपालीले बेहोरिरहेका छन्, भूकम्प पीडितहरू बर्खा त्यसै बिताए, जाडोको जुन अहिले कठाइन्वित समय छ, अब कसरी यो समय बिताउलान् भन्ने सबैभन्दा पीडाको क्षण कुरेर बसिरहेका छन्। तर यी सबै कुराहरूले नेपालको राजनीति, नेपालको राजनीतिक दलका नेता तिनलाई छोए झैँ जस्तो चाहिँ लाग्दैन। झन्डै 4 महिनादेखि तराई मधेस क्षेत्रमा भएको अनवरतको आन्दोलन, पछिल्ला 2 महिना यता सीमा नाकामा केन्द्रित भएको मधेस केन्द्रित राजनीतिक दलको आन्दोलन र त्यसै आन्दोलनलाई देखाएर दक्षिणी छिमेकी भारतले सीमा क्षेत्रमा गरेको अवरोध, आपूर्ति व्यवस्थामा गरेको अवरोध, जसका कारण आम नेपालीको चुलो बल्न नसक्ने परिस्थिति सिर्जना भइसकेको छ। अत्यावश्यक औषधिहरू सकिन थालेका छन्, मानवीय सङ्कटतर्फ मुलुक उन्मुख भएको छ र पनि समाधानको लक्षणहरू देखिएका छैनन्। वार्ता र संवादका प्रयासहरू पनि विफल, एक ढङ्गले भन्यो भने एक आपसमै विश्वासको कमी जस्तो देखिन थालेको छ। यिनै सन्दर्भलाई लिएर कुराकानी गर्नका लागि आज मैले स्टुडियोमा निम्ता गरेको छु नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद धनराज गुरुङलाई। धनराजजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ नेपाली कङ्ग्रेसको एकजना जुझारु केन्द्रीय सदस्य, सांसद, तपाईँको संसदमा तपाईँका भूमिकाहरू, पार्टीमा तपाईँका भूमिकाहरू पनि हामी हेरिरहेका छौँ। त्योभन्दा फरक तपाईँ एकजना आम नेपाली, एउटा आम नेपालीका हिसाबले भन्ने हो भने अहिलेको समग्र परिस्थितिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
वास्तवमा अहिले मुलुक अत्यन्त जटिल र पीडादायी अवस्थामा छ र यो चाहिँ नि मुलुकको राजनीतिसँगै, राजनीति के का लागि भन्दाखेरि राजनीति नेपाली जनताका लागि, जनताका लागि गर्ने हो राजनीति। तर अहिले जुन नेपाली जनताले भोग्नु परेको पीडा छ, यहाँले भूमिकामा भनिसक्नु भएको छ कि एउटा महाभूकम्पबाट जुन पीडामा परेको, घाइते भएको मुलुक देश, त्यसपछि संविधान जारी भएपछि तराईमा अनवरत रूपमा लगातार भइरहेको बन्द, हडताल अथवा त्यो आन्दोलन र त्यही आन्दोलनको बहानामा छिमेकी मुलुकले गरेको नाकाबन्दी, यी तीन कुराले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ नि अहिले नेपालीले अत्यन्तै सकस अवस्था, कष्टपूर्ण जीवन भोग्नु परेको अवस्था हो। सामान्य एउटा नागरिकको दृष्टिकोणले म के चाहन्छु, के देख्छु भन्दाखेरि यो चाहिँ नि यति लामो समयसम्म मुलुकलाई अनिर्णयको बन्दी बनाएर राजनीति गर्ने नेताहरू जोसुकै हुन्, सायद त्यो ठाउँमा धनराज गुरुङ पनि हुनसक्छ, नालायक नै हुन्, नालायक साबित भएको छ। वास्तवमा हाम्रो जनजीवन मूल जनताको जनजीवनसँग जोडिने हो नि त राजनीति भनेको। जनजीवनलाई एकातिर थाँती राखेर आफ्नो राजनीतिक अभीष्ट पुरा गर्नका लागि जसरी चाहिँ नि राजनीतिक दलहरू, चाहे त्यो आन्दोलनरत दल भन्नुहोस्, चाहे सिंहदरबारमा बसेका दल भन्नुहोस्, जुनसुकै ठाउँमा बसेको दल पनि अहिले खासै जिम्मेवारी देखिएन, गैर जिम्मेवार देखियो।
यो परिस्थिति सृजना हुनुमा तपाईँ सबैभन्दा बढी दोष कसको देख्नुहुन्छ?
यसमा चाहिँ नि राजनीतिक दलहरू, यो त्यो भन्दा पनि समग्र रूपमा राजनीतिक दलहरूको चाहिँ नि हाम्रो जुन क्षमता छ त्यो क्षमता देखिएन। राजनीतिक दलका नेताहरूले जसरी समस्या त आउँछ, त्यो समस्याको समाधान चाहिँ नि खोज्ने र समस्याको समाधान गर्ने उपायहरू अवलम्बन गर्ने तौर तरिका चाहिँ नि सुझबुझ त्यो देखिएन एउटा। र यो मैले अघि नै भने समस्या तीन कारणले भएको छ। महाभूकम्पको पीडा एकातिर, एकातिर चाहिँ नि मधेस आन्दोलन, त्यसपछि बहानामा नाकाबन्दी। त्यसो हो भने त्यो नाकाबन्दीका सन्दर्भमा पनि चाहिँ नि कूटनैतिक मर्यादाभित्र रहेर कूटनैतिक छलफल गरेर त्यसको निम्टारा गर्न सक्नु पर्थ्यो। यी सबै विषयहरू कोसँग जोडिन पुग्छ भन्दाखेरि राजनीतिक दलहरूसँग जोडिन आउँछ।
यसलाई यसरी भनौँ, त्यसो भने आश्वासनको पोका छर्दै समस्या सिर्जना गर्ने हाम्रो नेतृत्व समाधान दिन भने विफल ठहरियो।
निश्चित रूपमा वास्तवमा यो पनि गरिदिन्छु त्यो पनि गर्छु भन्ने, तर केही पनि नगर्ने होइन, खालि भाषण मात्रै दिने, यहाँले भन्नुभएको चाहिँ गरेर चाहिँ आश्वासनका चाहिँ नि पोका मात्र होइन, भारी नै दिइहाल्ने होइन, बोक्नै नसक्ने गरी भारी दिने। पोका पुङ्तुरो भन्दा सानो हुन्छ नि होइन, भारी नै दिने, तर त्यो भारी कहिल्यै पनि चाहिँ नि पुरा नगर्ने। यो चाहिँ नि नेपाली राजनीतिको एउटा नराम्रो पक्ष मैले देखिराखेको छु। र वास्तवमा अहिलेको समस्या समाधानमा खासै ठुलो कुरो म देख्दिनँ। आन्दोलनरत दलहरूले के भनिरहेको छ भने हाम्रो बटम लाइन भनेको सीमाङ्कन हो। हामीले जे जे माग राखे पनि बा 11 बुँदामा जे जे माग भए पनि अरू चाहिँ खाद्रा खुद्रे माग हुन्, तर हाम्रो ठिक बटम लाइन भनेको चाहिँ नि सीमाङ्कन नै हो भने यति कुरा भनिरहेको अवस्था एकातिर होइन। अर्कोतर्फ चाहिँ नि जो चाहिँ नि हामी संविधान जारी गर्ने पक्ष रह्यौँ, अहिले भलै व्यवस्थापिका संसदभित्र हामी प्रमुख प्रतिपक्षको दलको हैसियतमा छौँ र केही दलहरू संविधान जारी गर्दा एकै ठाउँमा भएका दलहरू कोही सत्तामा छन्। हामी दुई भागमा भए पनि यो मधेसको आन्दोलन अथवा मधेसको समस्या समाधान गर्नका लागि संविधानसँग जोडिएको विषय हो। यो संविधान संशोधन नगरिकन त्यो समस्या समाधान हुँदैन। संविधान संशोधन गर्नका लागि नेपाली काङ्ग्रेस अपरिहार्य पक्ष हो। किन भन्दाखेरि नेपाली काङ्ग्रेसको अनुपस्थितिमा असहमतिमा 2/3 बहुमत पुग्न सक्दैन, 2/3 बहुमत नपुग्दाखेरि संविधान संशोधन हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ नि हामी सबै मिलेर नै यो समस्याको समाधान गर्नु आवश्यक छ अहिले। यसरी हेर्दाखेरि संविधान जारी गर्ने हामी जुन पक्ष थियौँ त्यो पक्षले पनि अहिले चाहिँ हामीले पनि टसको मस नहुने अथवा आन्दोलन दल पनि टसको मस नहुने, यसरी समस्या समाधान हुँदैन। समस्या हामी आफैले चाहिँ नि निम्टारा गर्ने हो। समस्या मुलुकमा पर्छ भने त्यो समस्याको सामूहिक ढङ्गबाट प्रयत्न गरेर समाधान गर्ने हो नि त समस्या आउँदाखेरि त। तर अहिले त्यो देखिएन।
तपाईँले जहाँनिर हिट गर्न खोज्दै हुनुहुन्छ, जहाँनिर हान्न खोज्दै हुनुहुन्छ कि समस्याको मुख्य बिन्दु, तपाईँ तमाम अरू छरपष्ट कुरा जेसुकै राख्नुहोस्, मधेस केन्द्रीय राजनीतिक दलका नेताहरूले पनि भनिरहेका छन् कि सीमाङ्कनमा सम्बोधन भयो भने अहिलेको समस्याको समाधान खोज्न सकिन्छ, हल खोज्न सकिन्छ। त्यसो भने सीमाङ्कनमा अहिले जे जस्ता खालका अडानहरू व्यक्त भइरहेका छन् त्यसलाई लचिलो भएर समाधान खोज्न सक्ने ठाउँहरू तपाईँ देखिरहनु भएको छ कि?
प्रशस्त देखिरहेको छु, एकदमै धेरै छ।
के हुन सक्छ त्यो?
यो चाहिँ नि जुन हामीले प्रदेश निर्माण गर्ने भनेको देश छुट्टिनु होइन, तर शीर्ष नेताहरूको मानसिकता के देखिन्छ भने कतै देशै छुट्टिँदैछ कि क्या हो। यो यसै समस्या समाधान हुँदैन। हामी भित्रैको नेपाल भन्ने भूगोलभित्र हामीले चाहिने प्रदेशहरूको निर्माण गर्दाखेरि जसरी 6बाट 7 बनाइयो होइन, र त्यहीँनिर एउटा ठुलो असन्तुष्टि देखा परेको छ, मधेस तराईको चाहिने असन्तुष्टि त्यहाँ थपिया छ अझै बढी। त्यस कारणले गर्दाखेरि त्यहाँनिर हामीले जस्तै अहिलेको ठ्याक्कै वस्तुगत रूपमा तथ्यपरक रूपमा भन्नुपर्दाखेरि अहिले मूल समस्या भनेको के, मधेसको के भन्छन् भने एक मधेस दुई प्रदेश, सर्लक्कै दुई प्रदेश हुनुपर्छ, 20 जिल्ला उनीहरूको माग त्यो। अनि यता संविधान जारी गरेको बखतमा 6बाट 7 बनाउँदै गर्ने नेताहरूको अहिले पनि के छ भने होइन हामीले जे बनायो त्यही ठिक छ, अब चाहिँ बाँकी बचत चाहिँ नि सङ्घीय आयोग बनाउने, त्यो सङ्घीय आयोगले नै सबै कुरा निम्टारा गर्ने, यहीँनिर अड्किया हो कुरो। त्यसो भए हामीले चाहिँ नि मधेस केन्द्रित दलका नेताहरूले पनि चाहिँ नि सर्लक्कै 20 जिल्ला र दुई टुक्रा बनाएर दुईवटा मात्र हुनुपर्छ भन्ने अडानबाट अलिकता लचक हुनुपर्छ। र 6बाट 7 बनाएको चाहिँ जुन संविधान जारी पक्ष हामी छौँ, उनले पनि अहिले जे बनायो त्यही हो, अब यो चाहिँ नि सङ्घीय आयोग तिरै पठाइदिने हो भनेर समस्या समाधान हुँदैन। जब 5वटा जिल्लाको समस्याको कुरा थियो, त्यसमा चाहिँ हामीले अलिकता लचक भएर एक दुईवटा जिल्ला यताउता हुँदाखेरि ठिक हुने हो कि, त्यसमा किन जान नसक्ने? त्यसमा जान सकिन्छ, त्यो जाँदैमा केही बिग्रिने होइन, एउटा जिल्ला अर्को ठाउँमा पर्दैमा। तर यदि टसको मस नहुने हो भने समस्या समाधान कहाँनिर खोज्ने त भन्दाखेरि यसको त चाहिने जनताको मत हो नि त। लोकतन्त्रको सुन्दरता भनेकै जनमतको कदर गर्नु हो। हामी सार्वभौम सत्ता चाहिँ नि कोसँग छ भन्दा जनतासँग निहित छ भन्छौँ, तर त्यही जनताले भनेको कुरो चाहिँ नि मान्दैनौँ भनेर त मिल्दैन।
त्यो त भन्ने मात्रै हो नि, नेपाली राजनीतिमा सार्वभौम सत्ता जनतामा निहित भयो, 62 63ले त्यो गरायो त हामीले भन्यौँ, तर त्यो सार्वभौम सत्ता केही दलका केही नेताको हात र मुखमा गएर अड्केको छ नि, होइन र?
यहाँले ठ्याक्कै एकदम मिठो कुरो गरिदिनु भयो। वास्तवमा चाहिँ नि एउटा नागरिकको हैसियतले मैले हेर्दाखेरि त्यस्तै देखिरहेको छु मैले पनि। किन भन्दाखेरि हिजो नारायणहिटी दरबारभित्र सार्वभौम सत्ता त्यहाँ चाहिँ नि कुण्ठित भयो होइन, त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई बाहिर निकाल्ने भनेको चाहिँ नि 5-7 जना प्रष्टै छ त, 5-7 जना। मैले त्यही भएर संविधान सभामा अन्तिम अन्तिममा म ल्याप्चे सभासद हुँ भने त्यसै कविता त्यहाँ भन्नुपर्ने अवस्था आएको होइन नि। त्यस कारणले गर्दा हामी पनि के बाध्य भइरहेछौँ भने जे जहाँ जहाँ भनेका छौँ ल्याप्चे ठोक्या ठोकै गरिराखेका छौँ। यसले के देखिन्छ भने त्यो नारायणहिटी दरबार यहाँले भन्नुभएको चाहिँ गरेर दरबारभित्र कुण्ठित भएको सार्वभौम अहिले चाहिँ नि एक दर्जन नेताहरू कहाँ आइपुगेको छ। अब
कहिलेकाहीँ म यसो भन्ने गर्छु कि धनाजी, कार्यक्रम गर्दाखेरि चाहिँ हामी नागरिक बन्न नसकेका रैतीहरू हौँ भन्ने गर्छु क्या। तपाईँले जुन कुरा भन्नुभयो, रैतीको हैसियतभन्दा माथि हामीले चुनेर पठाएका प्रतिनिधिहरू त रहेनछन् भने बाँकी आम नेपालीले म नागरिक हुँ भनेर घोक्रो फुलाएर टाउको ठुलो शिर ठुलो ठाडो बनाएर हिँड्ने ठाउँ त बिल्कुल रहेनछ।
निश्चित रूपमा त्यस जड नै त्यही हो नि त। अहिलेको समस्याको जड भनेको त्यही नै हो कि चाहिँ नि हामीले भन्दाखेरि रैतीबाट नागरिक बनाउनका लागि यो सबै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै आयौँ होइन। शब्दमा चाहिँ प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, गणतन्त्रात्मकमा आइपुगिसक्यौँ, तर व्यवहारमा के देखिया छ भन्दाखेरि एउटा लेयर छुट्टिने जहिले पनि, एउटा रैतीको रूपमा राख्न खोज्ने र अर्को चाहिँ नि शासक वर्गको रूपमा या अगाडि बढ्न खोज्ने, यही द्वन्द्व अहिलेको समस्या पनि हो भन्ने मलाई लाग्छ। जस्तै मैले यहाँनिर थप्नुपर्ने कुरा के भन्दाखेरि यो संविधान भनेको कसैले दिने र कसैले लिने होइन नि त। वास्तवमा संविधान सभा भनेको कसैले लिने र दिने ठाउँ थिएन त्यो।
तर अहिले त्यही हुँदैछ नि। अहिले तपाईँ जे देखिरहनु भएको छ, मधेस केन्द्रित राजनीतिक दलहरू भन्छन् माग्दैछन् होइन, उहाँहरूको पनि मानसिकता त्योभन्दा माथि उठेको देखिँदैन होइन।
यस निश्चित रूपमा हो, हो,
यो सार्वभौम सत्ता सम्पन्न संविधान सभा हो, यो कसैले लिने र दिने होइन, हाम्रो आफ्नो सबै नेपालीको सार्वभौम अधिकारको होइन खेल्ने ठाउँ हो भन्ने कुरा उहाँहरूले पनि बुझ्न सक्नु भएन।
हो, निश्चित रूपमा
यतापट्टि तपाईँले जुन भन्दै हुन्छ संविधान जारी गर्ने तर्फका नेताहरू, उहाँहरू भन्दै हुनुहुन्छ कि हामी यति दिन्छौँ, तिमीहरूले यति पाउने हो, यो खटन पटनको राजनीति अझै सकिया रहन्छ।
हो, हो, एकदम निश्चित रूपमा यहाँले भन्नुभएको चाहिँ गरेर यहीँनिर गलत त्यहीँनिर हो किन चाहिँ नि यो कुनै लिने र दिनेको पक्ष बिचको सम्झौता थिएन। यो त संविधान सभाभित्र सबै साझा दस्तावेज बनाउने हो र संविधान भनेको फेरि कुनै शिलालेख पनि होइन, यो परिवर्तनशील हुने कुरा हो। त्यसलाई अलिकति अपरिपक्व चाहिँ मधेस दलको नेताहरूले गरे भन्ने मलाई लाग्छ। किनभने संविधान सभाबाट उहाँहरू एक पछि अर्को गरेर जुन संविधान सभा छोड्ने काम गर्यो त्यो चाहिँ नि त्रुटिपूर्ण थियो एउटा पक्ष।
तपाईँले अपरिपक्वताको जुन प्रश्न उठाउनु भएको छ, यही प्रश्न म तपाईँलाई के गर्न चाहन्छु भने त्यो अपरिपक्वता नेपाली काङ्ग्रेसको नेतृत्वबाट देखियो कि किन म यो भन्दैछु भने अघिल्लो सरकार नेपाली काङ्ग्रेसको पार्टी सभापतिकै अध्यक्षतामा त्यो सरकार थियो, प्रधानमन्त्रीत्वमा त्यो सरकार थियो, सरकारका महत्त्वपूर्ण मन्त्रालयहरू नेपाली काङ्ग्रेससँग थियो, संविधान निर्माण गर्ने र जारी गर्ने सहजीकरण गर्ने भूमिकामा नेपाली काङ्ग्रेस संविधान सभाको सबभन्दा ठुलो दल थियो। तर त्यही सरकारले संविधान जारी गर्दै गर्दाखेरि एउटा ठुलो भूभागका मानिसहरू असन्तुष्टि व्यक्त गर्दै थिए, तिनीहरूलाई कतै न कतै सम्बोधन नगरिकन संविधान जारी गर्ने मात्रै हट गर्दाखेरि यसले परिणाम झन् दुष्कर ल्याउँछ भन्ने कुरा काङ्ग्रेसका नेताहरू, तत्कालीन नेतृत्व, सरकारमा रहेको नेतृत्व, त्यसले किन विचार गर्न सकेन?
निश्चित रूपमा कमी कमजोरी भएका छन् र कमी कमजोरीको भागीदार सबै हुनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी सबै दलहरू संविधान जारी गर्नेको बखतमा जुन कमी कमजोरीहरू छन्, कमी कमजोरी नै छैन भन्दिनँ म, कमी कमजोरी हुन्छ
यद्यपि नेतृत्व गरेको हैसियतले त्यसको हिस्सा बढी त काङ्ग्रेसलाई लाग्ला।
होइन, हिस्सा त चाहिँ दलीय आधारमा जसको दल ठुलो छ त्यसले लिनै पर्छ र तथापि संविधान जारी गर्दै गर्दा त्यसको जस अपजस दुइटै ठुलो दलले जान्छ प्रमुख रूपमा, यहाँले भन्नुभयो एकदम ठिक हो। र सँगै के हो भन्दाखेरि यो जुन चाहिँ नि त्यहाँनिर हामीले अलिकता जानेर वा नजानेर fast track, super fast track, एउटाले एउटा कुरा भनेपछि अर्कोले अर्को कुरा थप्नुपर्ने हाम्रो नेपाली चलन, एउटाले फास्ट ट्र्याक भनेपछि अर्कोले सुपर फास्ट ट्र्याक भन्नुपर्ने होइन। हतपतमा लतपत हुन्छ भन्ने त नेपाली भनाइ नै छ होइन। हामीले अलिकति हतपत पनि गऱ्यौँ, धेरै दर्जनौँ न्यायालयहरू निलम्बन गर्दै अगाडि बढ्यौँ सुपर फास्ट ट्र्याक भनेर।
त्यसो त एउटा भनिन्छ नि, अघि तपाईँले जुन सुपर फास्टको कुरा गर्नुभयो, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गरे भन्न सकिन्न भनेर जुन भन्ने गरिन्छ, अहिले ठ्याक्कै त्यही भयो होइन?
हो,
त्यसो भने
अहिले चाहिँ नि वास्तवमा यो चाहिँ नि जुन अब्स्ट्याकलहरू, जुन अवरोधहरू, जुन अप्ठ्याराहरू, जुन जटिलताहरू आए, यो संविधान जारीकै सँगसँगै निस्केकाहरू हुन् होइन। त्यस कारणले गर्दाखेरि हामीले यहाँले भन्नुभएको चाहिँ गरेर हामीले अलिकता सुपर फास्ट ट्र्याक र फास्ट ट्र्याकको नाममा जसरी दौडायौँ नि, गति पनि सीमित हुनुपर्छ नि त। गति सीमित भएन भने निश्चित रूपमा दुर्घटना घट्छ, दुर्घटना घटेपछि त्यसको क्षति हुन्छ। अहिलेको अवस्था यो हो। त्यस कारणले अब क्षतिलाई, अब जुन क्षति भोग्नुपर्ने मुलुकले भोगिसक्यो, अब क्षतिबाट फेरि मुक्त गर्नु दायित्व हाम्रै हो। अब दुर्घटना पऱ्यो, अब चाहिँ भइगयो, अब सिद्धियो भनेर निराश हुने ठाउँ छैन। निराश भएर कसैले यो मुलुक बनाइदिने होइन। त्यस कारण हामी आफैले फेरि यसलाई पुनर्निर्माण गरेर, पुनर्ताजगी गरेर कहाँ कहाँ बिग्रिया छ, कहाँ कहाँ नट बोल्ट कस्नुपर्ने हो त्यहाँ कसेर हेर्दाखेरि नट बोल्ट सानो हुन्छ, तर एउटा नट बोल्ट झिक्ने बित्तिकै गाडी चल्दैन। कुरो यति नै हो। यसरी हामीले सरल ढङ्गबाट बुझ्न आवश्यक छ अहिलेको जटिलतालाई।
नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, त्यसकारण यो हाम्रो भूमिका हामीले धेरै किन भूमिका खेलिरहने, यसको जस सत्तारूढ पक्षलाई जान्छ, त्यसकारण हामी बढी सक्रिय हुनुभन्दा निष्क्रिय सहभागिता मात्रै हुँदाखेरि ठिक छ भन्ने मान्यता बोकिरहेको छ कि होइन? यसको सक्रिय नेतृत्व गर्नुपर्छ, यसको समाधान गर्नुपर्छ, मुलुक र जनताले दुःख पाइसकेका छन्, अब यसको नेतृत्व गर्ने पार्टी हाम्रै हो, संसदमा सबभन्दा ठुलो दल भएका नाताले पनि यसको जिम्मेवारी हामीप्रति बढी छ, अघिल्लो सरकारले संविधान जारी गरेका हिसाबले पनि त्यसका त्रुटि र कमजोरीहरूको हिस्सा लिनुपर्छ भन्ने हामीले लिनुपर्छ भन्ने सोच्दैछ। के सोच्दैछ यति बेला?
यो विषय जस अब जसको विषय बनाउन हुँदैन। यो विषय भनेको नेपाल, समग्र नेपालीलाई 2 करोड 64 लाख नेपालीलाई परेको अप्ठ्यारा हुन्, जटिलता हुन्, कष्ट भोगिराखेका छ। त्यस कारणले गर्दा यसलाई कसले जस पाउँछ भनेर कुरेर बस्ने बेला होइन। यो जस अब जस आफ्नो ठाउँमा नेपाली जनताले दिने हो जस अब जस भन्ने कुरा मूल्याङ्कन गर्ने नेपाली जनता छन्। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भने हामी भलै व्यवस्थापिका संसदमा प्रतिपक्ष हौँ त, तर सिङ्गो मुलुकको लागि त हामी नेतृत्वदायी भूमिका अदा गर्नुपर्छ, निर्वाह गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले चाहिँ हामीले जुन हाम्रै नेपाली काङ्ग्रेसको सरकार भएको बेला, नेतृत्वमा सरकार भएको बेला, निवर्तमान सरकारले जुन संविधान संशोधन विधेयक व्यवस्थापिका संसदमा प्रस्तुत गरेका छ, त्यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउँदाखेरि त्यो प्रस्थान बिन्दु हो। कम्ती अनि मधेस समस्या समाधानको प्रस्थान बिन्दु त्यही हो, ढोका त्यही हो।
तर मधेस र केन्द्रीय दलका नेताहरू तपाईँहरूले जे कुरालाई त्यो एउटा प्रस्थान बिन्दु हुनसक्छ भनिरहनु भएको छ, उहाँहरू त्यसले समाधान दिँदैन। जुन कुरा समाधान भनेर उहाँहरू भनिरहनु भएको छ सीमाङ्कनका सन्दर्भ, त्यो कुरा त्यसमा समावेशै भएको छैन र त्यो पनि उहाँहरूसँग सल्लाह नभइकन काङ्ग्रेसले एकपक्षीय ढङ्गले तत्कालीन सरकारले त्यो प्रस्ताव जुन चाहिँ लगेको छ त्यसमा हामीले कसरी स्वामित्व ग्रहण गर्न सक्छौँ भन्ने कुरा उनीहरू पटक पटक भनिरहेका छन्।
त्यो संशोधन विधेयकमा फेरि छलफल गरेर त्यहाँ चाहिँ नि संशोधन विधेयकमा कहीँ नमिलेका कुराहरू मिलाउन सकिने ठाउँ छँदैछ, त्यसलाई त्यसै अगाडि बढाउन सकिन्छ र एक पाइलो पनि अगाडि नबढ्ने भने कहीँ पनि पुगिँदैन, उभिएर मात्रै चाहिँ नि हामी गन्तव्यमा पुग्दैनौँ। त्यस कारण पाइलो त अगाडि कहीँ न कहीँबाट त बढाउनु पर्यो। यो मैले समस्या समाधानको मूल विषय त होइन, तर प्रस्थान बिन्दु भने नि तपाईँले, त्यही भएर यो प्रस्थान बिन्दुबाट अगाडि हामी जब एक पाइलो अगाडि बढ्दैनौँ नि, तब हामी चाहिँ नि single steps for thousands miles भन्छौँ नि हामी। सिङ्गल स्टेप पनि हामी अगाडि बढ्न सक्दैनौँ भने त हजारौँ माइल हामी कसरी चाहिँ यात्रा पुरा गर्छौँ।
त्यो तपाईँको पहिलो पाइलो चाल्नुपर्ने ठाउँ संसद थियो। यहाँ संसद भवनभित्र त्यो समाधान खोज्नुपर्ने थियो। तर अहिले पाइलाहरू तपाईँ देखिरहनु भएको छ, कता कता बग्दैछन्। सरकारको चाहे जतिसुकै राष्ट्रवादको नारा घन्काए पनि त्यो सरकार पनि समाधानको लागि पाइलो दिल्लीतिरै चालिरहेछ। आन्दोलनमा रहेका राजनीतिक दलहरू पनि यतापट्टि संसदमा केन्द्रित भएका मुख्य राजनीतिक दलसँग छलफल गर्नुभन्दा पाइलो दिल्लीतिरै बढाउन चाहिरहेका छन्। भनेपछि त हाम्रो गन्तव्य त काठमाडौँ या काठमाडौँको जनप्रतिनिधिमूलक संसद त होइन रहेछ। त्यसको गन्तव्य, त्यसको शक्तिको स्रोत त अन्त कतै रहेछ नि, होइन? कि हामीले त्यसै बुझौँ कि यो गलत बुझ्दैछु मैले?
तपाईँले जे बुझ्नु भएको छ र हामी नेपाली जनताले जे बुझिराखेका छौँ वास्तवमा सबैको आँखा अगाडि छर्लक्क छ। एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो, प्रधानमन्त्री भएकै बेलामा मुलुकको चाबी, ताला चाबी अन्तै रहेछ, होइन?
डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो।
यस, उहाँले भन्नुभएको थियो। वास्तवमा अहिले चाहिँ नि
त्यति बेला त खुबै आलोचना भयो उहाँको, तर तथ्य त्यही सिद्ध हुँदै गएको जस्तो होइन।
होइन भन्दाखेरि उहाँले त्यसो भन्नुभयो, तर गर्दाखेरि उहाँले पनि सबै कुरा त्यो ताला चाबी जहाँबाट खोलिदिन्थ्यो त्यही खोलेरै उहाँ अघि बढिरहनु भएको थियो। चाहिँ त्यो नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अर्धसैनिक एयरफोर्स राख्ने कुरा पनि उहाँकै पालोमा आएको हो नि त। त्यस कारणले गर्दा यसरी पनि हेर्न सकिन्छ यसलाई। बोल्दाखेरि नेपाली जनता अगाडि बोल्दाखेरि पपुलिस्ट हुनलाई एउटा कुरा बोलिदिने तर भित्र अर्को कुरा गरिदिने, त्यो पनि देखियो उहाँको पालोमा। तर म त्यति त्यति
यद्यपि अरूले लुकाउँथ्यो भने उहाँले त्यति भने पनि बाहिर ल्याइदिनु भयो कि ताला चाबी अरूले लुकाएर कुरा गर्थ्यो भने उहाँले ताला चाबी नेपालभित्र छैन, हाम्रो राजनीतिको ताला चाबी अन्त रहेछ भन्ने कुरा उहाँले क्लियर गरिदिनु।
त्यस तर यो सार्वभौम सत्ता माथिको प्रश्न चिन्ह हो। त्यस कारणले गर्दाखेरि अहिले जे भइराखेको छ, हिजो जे भइरहेको थियो त्यो सबै कुराहरू गलत हुन्। चाहे चाहिँ नि बीपी कोइरालाले 2007 सालको सहमति नेपालकै पाल्पामा गर्नका लागि उहाँले चाँजो पाँजो मिलाइराखेको बेलामा पनि त्यो घटना घटेको छ। उहाँले चाहिँ तत्कालीन राजा त्रिभुवनलाई काठमाडौँबाट पाल्पा लान चाहनुहुन्थ्यो, यही नहोस् भनेर, नेपालको सार्वभौमिकतामाथि कहीँ पनि आँच नआओस् भनेर बीपी कोइराला के चाहनुहुन्थ्यो भने त्यहाँ त्यतिखेरको हाम्रो चाहिने कमान्डरले चाहिने त्रिभुवन राजालाई पाल्पा लान चाहनुहुन्थ्यो। उहाँ पाल्पा आफै गएर सबै कुरा मिलाइसक्नु भएको थियो। तर दुर्भाग्य के हो भन्दाखेरि त्यहाँसम्म कसरी लैजाने भन्दाखेरि एउटा वाहनको व्यवस्था नहुँदाखेरि नभइरहेको अवस्था र त्यसको चाँजो पाँजो मिलाउँदै गरेको अवस्थामा त्रिभुवनलाई दिल्ली लगियो, जबरजस्त जाने परिस्थिति सिर्जना गरियो र दिल्लीमा गएर यहाँलाई थाहा छँदैछ त्रिपक्षीय सम्झौता भयो त्यतिखेर पनि।
त्यो सम्झौतामा पनि त्यति बेलाको आन्दोलनकारी काङ्ग्रेसलाई समावेश नगरेर सम्झौता भइसकेपछि मात्रै देखाइयो र त्यो मान्न बाध्य बीपी कोइराला भयो होइन।
त्यस मात्रै हो, यस इतिहासमा त्यो देखियो होइन।
इतिहासले त्यही देखाउँछ।
यो चाहिँ नि नेपालको सार्वभौमिकतामाथि जबरजस्त अतिक्रमण गर्ने चाहिँ नि दुराशय त्यहाँनिर देखिन्छ एवं त्यहाँबाट सुरु भएको दुराशययुक्त मनाशय त्यहाँबाट सुरु भएपछि बारम्बार त्यो घटनाहरू पछिल्ला दिनमा त हेर्नुहोस् त्यो 12 बुँदे सहमति होइन, हामीले जति होइन जसले होइन भने पनि त्यहीँ गएर हामीले गऱ्यौँ 12 बुँदे सहमति। अहिले जे भइरहेछ त्यो पनि त्यतै ठोकिँदैछ। त यहाँले जुन खोल्दै हुनुहुन्छ कता बग्दैछौँ हामी भन्दाखेरि सबै त्यो त्यहीँनिर बगिरहेछ त, सबै दिल्लीतिरै बगिरहेछ। अझै प्रष्टै भनौँ न, भिरालो परेर हो कि सबै त्यहीँनिर ठोकिन गएको छ। चाहे त्यो सत्ता चलान यहाँले जुन भन्नुभयो एकदम उग्र राष्ट्रवादको चाहिँ नि सगरमाथामा चढेर बसिराखेका मान्छेहरू पनि दुध पठाएको पठाइछ उतै होइन। अनि त्यसपछि आन्दोलनरत दलहरू पनि उतै ग्वार ग्वार्ती कुदिरहेछ, लौ के नै चाहिँ बित्ने हो कि भनेर। भनेपछि यसले चाहिँ नि के देखाउँछ भने हामी हाम्रो समग्र मुलुक कहीँ न कहीँ हामी कूटनीतिक ढङ्गबाट अगाडि बढ्न चुकिरहेछौँ। हाम्रो पनि कमजोरी हो। यसमा चाहिँ छिमेकीलाई मात्रै पुरै उ गर्नु, हामी सधैँ घरभित्र झगडा गर्ने अनि लौ न आऊ भन्, आऊ न आऊ, मेरो चाहिँ नि श्रीमानजीले मलाई बेसरी कुट्नुभयो भने अनि मेरो श्रीमतीजीले मलाई हाँसियाले ताक्यो भन्ने अनि समस्या हाँसिया मेरो श्रीमतीले लिएको हाँसिया खोस दिनु पर्यो आऊ भन्ने, मेरो श्रीमानले ताकिया जुत्ता खोस दिनु पर्यो भन्ने श्रीमतीले। हाम्रो कमजोरी पनि छ, हामी आह्वान गरिरहेछौँ। त्यस कारण यो एकदम कूटनैतिक असफलता हो नेपालको सन्दर्भमा र छिमेकी देशको पनि कूटनैतिक मर्यादा नआगेको देखिन्छ यो सन्दर्भमा।
आजको दिनमा बाहिर जसरी टिप्पणीहरू भइरहेका छन्, तराई मधेस क्षेत्रमा भएको आन्दोलन र त्यो आन्दोलन सँगसँगै भारतलाई जोडेर जुन खालका टिप्पणीहरू भइरहेछ, भारतीय संस्थापन पक्षबाट पनि जुन खालको असन्तुष्टिहरू नेपालप्रति भइरहेको छ, नेपालले पनि हाम्रो थुप्रै गुनासाहरू भारतसँग छ, तर के यो दुईवटा कुरालाई एउटै बाकसभित्र राखेर समाधान खोज्न सकिन्छ धनराज गुरुङज्यू?
हेर्नुहोस्, यो चाहिँ नि जे नहोस् भन्ने म चाहन्थेँ र यहाँले जे नहोस् भन्ने चाहनुहुन्थ्यो अथवा नेपाली समग्र नेपाली जे नहोस् भन्ने मनभित्रबाट चाहन्छ, त्यही कुरो नहोस् नहोस् भन्ने कुरो भइराखेको छ। एउटै बास्केटमा चाहिँ नि यसलाई जोडेर हेर्नुहुन्न। वास्तवमै
त्यहीँनिर हामीले गलत गरिरहेका छौँ अहिले पनि।
यस, हाम्रो सार्वभौमिकताको कुरा गर्छौँ हामी, राष्ट्रवादको कुरा गर्छौँ हामी, तर चाहिँ नि यी विषयलाई हामी आफै जोडिदिन्छौँ। अनि जोडेर हेरिदिँदाखेरि के भयो त भन्दाखेरि निमन्त्रणा कार्ड हामी आफै पनि पठाउने गर्छौँ, होइन? यसले गर्दाखेरि हाम्रो तर्फबाटै कमी कमजोरी भएको छ। र चाहिँ नि मधेस केन्द्रित दलका नेताहरू भन्नुहोस् वा चाहिँ नि संविधान जारी पक्ष दलका नेताहरू किन नहोस्, यहाँनिर कहीँ न कहीँबाट अथवा सत्ता अहिले चाहिँ राइदाई गरेका नेताहरू किन नहोस्, भइरहेछ, गल्ती भएको छ। सत्तामा बसेकाहरू प्रधानमन्त्री उप प्रधानमन्त्री बन्ने अनि त्यसपछि सत्तो सराप गरेर आह्वान गरे होइन। मधेसमा दुईटा मात्रै सीमान के अरे प्रदेश बनायो भने यो त टुक्रिएर जान्छ, भारतमा विलय हुन्छ भनेर अहिलेको उप प्रधानमन्त्रीहरूले बोल्या त मैले सुनेको छु, यहाँहरूकै मिडियाहरू मार्फत सुनिरहेको छु मैले ठाउँ ठाउँमा। भने यो के भन्नु खोज्या? यस्तो गैर जिम्मेवार भएर सरकारमा बस्न पाइन्छ र? सरकारमा गइसकेपछि व्यक्ति हुँदैन। सरकारमा गएपछि सरकारमा बोलेको, सरकारमा बसेको मान्छेहरूले बोल्ने कुरा नेपाल सरकारले बोलेको हुन्छ, नेपाली जनताले बोलेको हुन्छ।
खैर, अब यी सबै समस्या हामीसँग छन्, समाधानका उपायहरू पनि हामीले खोजिरहेका छौँ। तपाईँको विचारमा ठ्याक्कै कुन बाटो अगाडि बढ्यौँ भने हामी समाधानको एकदमै नजिक पुग्छौँ र एउटा आम मानिसले यसको राहत महसुस गर्न सक्छ?
यसको राहत भनेको ठ्याक्कै चाहिने मधेस आन्दोलनरत दलहरूले भनेको दुईटा प्रदेश मात्रैको अडान पनि उहाँले छोड्नुपर्छ र संविधान जारी पक्ष काङ्ग्रेस लगायतका दलहरूले पनि ठ्याक्कै अहिले हामी जे गऱ्यौँ त्यही गऱ्यौँ, अब चाहिँ नि यो आयोगलाई जिम्मा दिउँ भनेर बस्नु हुँदैन। राजनीतिक निर्णय हो यो, प्राविधिक निर्णय होइन। 6 प्रदेश बनाउँदाखेरि अब पनि हामीले राजनीतिक निर्णय गऱ्यौँ र 6बाट 7मा जाँदाखेरि पनि हामीले राजनीतिक निर्णय गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब यसलाई प्राविधिक निर्णयमा लगेर छोडिदिउँ भनौँ, कहीँ न कहीँ हाम्रो पनि गल्ती हुन्छ। अर्थात् त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अब राजनीतिक निर्णय एकपल्ट गरेर हेर्दाखेरि यो समस्या समाधान छिटोभन्दा छिटो द्रुत गतिमा भन्छौँ नि हामी, द्रुत गतिमा निर्णय गरेर नेपाली जनतालाई राहत दिने साँच्चीकै हामी अठोट गर्छौँ, प्रतिबद्धता गर्छौँ, हामीसँग दृढ इच्छा शक्ति छ भन्ने हो भने अहिले चाहिँ नि मधेस दलले पनि 2 का 2 भन्न मिल्दैन र अरू दलका नेताहरूले पनि टसको मस योभन्दा हुन सक्दैन, प्राविधिकतिर पठाउँ भन्ने होइन, राजनीतिक निर्णय गर्न आवश्यक छ।
काङ्ग्रेसभित्रै त्यो निर्णय गर्न नमान्ने नेताहरूले चाहिँ मान्लान् तपाईँले भन्दै गरेको कुरा?
होइन, उहाँहरूको यो कसैको पनि यो चाहिँ नि देश कसैको वीरता होइन, नेपाली जनता को प्रतिनिधित्व गरेर मात्रै नेता बन्या हो। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसभित्र होस् वा बाहिर होस्,
काङ्ग्रेसका केही नेताले तपाईँले जे कुरा भन्दै हुनुहुन्छ त्यो कुरा संविधान जारी गर्नुभन्दा अगाडि नै अलिकति सोचिदिएको हो भनेदेखि त परिस्थिति यहाँसम्म आउँदैन थियो भन्नेहरू थुप्रै छन्।
हो, काङ्ग्रेस र एमाले भित्र र कति माओवादीका नेताहरू पनि ठ्याक्कै मेरो चाहिँ यो चाहिँ नि यो मेरो बारीको डिल यता पऱ्यो कि उता पऱ्यो भनेर चाहिँ नि अंशबन्ड ला जस्तो हो र प्रदेश बनाउने भन्ने होइन नि त। समग्र नेपाली जनतालाई कहाँनिर कहाँ समस्या नआओस् भनेर पो समस्या समाधान खोज्ने हो त। त्यस कारणले गर्दाखेरि यहाँनिर हाम्रो सुझबुझ नपुगेकै हो।
त्यसको करेक्सन चाहिँ, त्यसको करेक्सनको सुधार चाहिँ काङ्ग्रेसबाटै सुरु होला। काङ्ग्रेसका नेताहरूमा त्यो एकमत हुन सक्ला। तपाईँले जे कुरा भन्दै हुनुहुन्छ, जुन समाधानका लागि अगाडि बढ्न सक्ने बिन्दु जब तपाईँ देखाउँदै हुनुहुन्छ, त्यहाँ त्यसको पहिलो पाइलो भनेको थियौँ हामीले।
हजुर,
त्यो काङ्ग्रेसबाटै, काङ्ग्रेसका पनि ती नेताहरूबाटै अगाडि बढ्ला।
देश र जनतालाई केन्द्रमा राखेर हामीले राजनीति गर्नुपर्छ। देश र जनतालाई केन्द्रमा राखेर एकपल्ट सोच्ने हो भने उहाँहरूले त्यो चाहिँ नि जुन भित्र अडान राखिराख्नु भएको छ त्यो छोड्नै पर्छ। मान्छे त मरेर जाने हो, देश कता जान्छ त्यो कुरा हो। देश कहिल्यै मर्दैन, जनता कहिल्यै मर्दैन, मान्छे मर्ने हो। देश र जनता भन्ने बनेर नै राष्ट्र बन्ने हो। भूगोलभित्रको जनतालाई हामीले चाहिँ नि केन्द्रमा राखेर निर्णय गर्ने। म त मरेर जान्छु नि, तर मेरो ठाउँमा अर्को मान्छे नेता भइरहन्छ नि। त्यो कुरो अहिलेको नेताहरूले, वर्तमान निर्णायक ठाउँमा बसेका नेताहरूले बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यसरी हेर्ने हो भने समस्या म देख्दै देख्दिनँ। यो त तिलको गेडोलाई पहाड बनाइदिएको
जस्तो आर्यघाटमा नपुग्दासम्म मान्छेले के सोच्छ भने यो संसार मेरै हो, मैले जे चाहन्छु त्यही नै हुन्छ भन्ने सोच्छ। यति सोच्दियो भने त यो विवादै हुन्न थियो।
हो, निश्चित रूपमा।
खैर, आज समय दिनुभयो, समय र समाजका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी कुराकानी गर्दैथ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद धनराज गुरुङसँग अहिलेको समसामयिक राजनीतिक परिस्थितिका सन्दर्भमा। निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।